गुड मर्निङ श्रोताबिन, अहिले बिहानको अवस्था तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। सुनसान बिहानको 4 बजेको छ श्रोताबिन, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ अवस्था। म तपाईहरुलाई यो दिउँसोको पनि भिडियो गरेर देखाउनेछु। दर्शकबिन, यो बिहानको सिन तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। यहाँ काउन्टरमा एकजना पनि हुनुहुन्न। दर्शकबिन, दिउँसो भने यहाँ खचाखच मान्छेको भिडाभिड, एकछिन खाली हुँदैन। यो होटल हो, होटलमा अहिले शून्य, बिहान 4 बजेको छ। यतापट्टि पनि मैले तपाईहरुलाई देखाएँ। दर्शक तथा श्रोताबिन, डुम्रे डाँडा हुँदै यो लमजुङ बेसी सहर जाने काउन्टर हो। यहाँ पनि जिरो छ मान्छे। र यतातिर गाडीको लाइनमा पनि जिरो छ। यहाँ मानिसहरू भरे यहाँ पेलमपेल ठेलामठेलको अवस्था रहनेछ भने अहिले चाहिँ यहाँ शून्य अवस्थामा देखिन्छ। तपाईहरुलाई म दिउँसोको सिन पनि म तपाईहरुलाई देखाउँछु, तर यो चाहिँ बिहान 4 बजेको छ। दर्शकबिन, यो हो लोत्से मल काठमाडौँ नयाँ बस पार्क। यो माइक्रो स्ट्यान्ड मैले देखाइरहेको छु अहिले शून्य अवस्थामा बिहान 4 बजेको टाइममा। यो लोत्से मलको पश्चिमपट्टिको गेट हो। दर्शकबिन, मैले तपाईँलाई देखाएको छु। यहाँ पत्रिका बेच्ने मान्छेहरू अघि नै आएर पत्रिका बेच्न बसिराख्नु भएको छ। यो मान्छे बस्ने ठाउँ नै भनौँ, आसन ग्रहण भन्दा पनि केही फरक पर्दैन। दर्शकबिन, यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यसो मौका पर्दाखेरि यो तपाईँहरूलाई यसो देखाएको। यहाँ पुरै गाडी एउटा राख्ने ठाउँ हुँदैन, एउटा राखेर जाने टाइम भने अर्को आइपुगेको हुन्छ दर्शकबिन। तर अहिले यहाँ भर्खर गाडी आउन थालेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ काउन्टरहरू पुरा खालीका खाली, टिकट काट्ने मानिसहरू अब आउने आउने बेला भएको छ। लगभग 4 बजेर 10-15 मिनट जान थालेको छ। यो हो दर्शकबिन काठमाडौँदेखि पोखरा जाने माइक्रो बसको टिकट काट्ने ठाउँ। दर्शकबिन, यो लोस्से मलमा अन्डरग्राउन्ड जाने बाटो, यो गेट हो बाहिर जाने। र यताबाट दर्शकबिन यसरी यसरी यो यता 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 हुँदै यहाँबाट तल जान सकिन्छ। पार्किङ भनेर लेखेको छ दर्शकबिन। दर्शकबिन, यो पारिपट्टिको बुद्ध मल हो। यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यतातिर यो पुल, यो माछा पोखरी जाँदैछ गाडी। यहाँ लोकल बस चल्न थाल्यो र यहाँ तपाईँहरूलाई यसरी देखाइरहेको छु दर्शकबिन। यो दिउँसोको अवस्था पनि म यहाँ तपाईँहरूलाई देखाउने छु भने अहिलेको अवस्था चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। खाली छ गाडीहरू पनि, एउटा गाडी आएर लागेको छ। दर्शकबिन, तपाईँहरूलाई मैले बिहानको अवस्था देखाएँ र तपाईँहरू यहाँ भिडियो हेरेर के प्रतिक्रिया दिनुहुन्छ र मन परेमा सेयर, लाइक, कमेन्ट पनि गर्नुहुन आग्रह गर्दछु। धन्यवाद।